धन्यवाद चाहिँ सम्पूर्ण मलाई देश तथा विदेशमा रहनुहुने मलाई जति पनि टप 18देखि मलाई भोट गरेर यहाँसम्म ल्याएर पनि आज यो चाहिँ विनर बनाइदिनु भएको छ।
हजुर।
त्यसको लागि चाहिँ सम्पूर्ण भोट गर्नुहुने दाजुभाइ दिदीबहिनी आमा बाबा सम्पूर्ण नेपालीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु मनैदेखि।
दिदीबहिनीहरूले? हजुर। ए हजुर।
दिन आउने हो भन्नुभयो, म चाहिँ हुन्छ आउँछु भनेर चाहिँ चितवन अडिसनमा गएर आज पनि सेलेक्ट भएन भने एकदम मेरो बिल्ला हुन्छ भन्नुभयो क्या।
ए। हजुर।
अनि त्यहाँबाट चाहिँ हजुर अनि आँखा चिम्मा गरेर जे हुन्छ हुन्छ भनेर गाइदिएँ सबिन राई सरको गीत।
त्यस्तो लागेको थियो। हजुर। गाउनुभएको थियो?
हो कहिले बुझिन्न जस्तो आपत्ति आए पनि हामी माझ सँगै हुन्छु म भन्थ्यो पहिले। कहाँ गयो त्यो तिम्रो जाँगर, कहाँ सुक्यो मायाको सागर, जाउँ कि बसौँ किनकि आजै लाग्छ माया तिम्रो मलाई। तर हिजो चाहिँ 81 एकदम धेरै सोचेभन्दा बढी आयो।
हजुर हजुर। है?
अनि म त एकछिन त फोन पनि चलाएन कि, कति धेरै कल म्यासेज फलोवर्स अनि फ्रेन्ड रिक्वेस्ट आएँ।
ए।
एकदम खुसी पनि लाग्यो र एकदम हुन्छ नि म
भनेपछि पुरा 81 म्यासेजको रिक्वेस्टको पुरै ओहिरो भयो होइन?
एकदम हिजो चाहिँ एकदमै
कतिखेर कस्तो फिल गर्नुभयो जब त्यो तपाईँको रिजल्ट एनाउन्स भयो होइन, जब चाहिँ पोखरा कि एलिना गुरुङ भनेर विजेताको नाम घोषणा भइसके पश्चात त्यसपछिको रेस्पोन्स त साँच्चीकै व्यस्त रह्यो होला मोबाइल होइन, एकैछिनपछि त ह्याङै भयो होला।
एकदमै त्यो भएर एकदम आत्तिएर हुन्छ नि, खुसीले आत्तिएर चाहिँ मैले हिजो चाहिँ फोनै चलाएन क्या।
फोनै चलाउनु भएन है?
हजुर म 1-2 दिनपछि पोखरा जान्छु र
त्यसपछि फेरि
उता पोखरामा चाहिँ welcome गर्नको लागि बसिराख्नु भएको छ, सबैजना पर्खिराख्नु भएको छ र गएर केही दिन बसेर फेरि आउनेछु यतै काठमाडौँ नै।
ए हजुर हजुर, फेरि आउने तयारीमा हुनुहुन्छ है।
हजुर।
ओके,
पटुकी बाँधे छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
नमस्ते स्याहारो, म बालगायिका माङ्गेना लिम्बू। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। अनि हजुरहरू सबैजनाले यो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, स्वागत अनि न्यानो अभिवादन छ। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ, आज मसँग हुनुहुन्छ अत्यन्तै राम्री ट्यालेन्टेड सिङ्गर, यति मात्र होइन पहिलो वाइवाई नेपाल स्टारको विनर, हिजै मात्रै सम्पन्न भएको छ नेपालको सिङ्गिङ रियालिटी सोहरूमध्येको पछिल्लो रियालिटी सो नेपाल स्टार, यो नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको थियो, त्यो तपाईँहरूलाई थाहा छ र हिजै मात्रै सम्पन्न भएको छ। यसैको विनर एलिना गुरुङ आज मसँग हुनुहुन्छ। अत्यन्तै ब्युटी क्युटी पनि हुनुहुन्छ र मिठो गीत पनि गाउनुहुन्छ। उहाँसँग भलाकुसारी गर्नेछौँ, यो बसाइको कस्तो भइरहेको छ, सफलता पछिको उहाँको यो अनुभव कस्तो छ, हामी यही कुरा आजको यो बसाइमा सुन्छौँ। यहाँलाई हृदयदेखि स्वागत छ। Welcome to our show.
Thank you so much दाइ, एकदम।
हजुर, आराम हुनुहुन्छ?
अनि हजुर
एकदम आराम छौँ र एकदमै सर्वप्रथम फर्स्ट अफ अल होइन, मेनी मेनी कङ्ग्रेचुलेसन्स, यो नेपालको एउटा राम्रो रियालिटी सो मध्येको एउटा यो नेपाल स्टारको विनर हुनुभएको छ होइन?
thank you so much.
हजुर
Specially चाहिँ म यो thank you धन्यवाद चाहिँ सम्पूर्ण मलाई देश तथा विदेशमा रहनुहुने मलाई जति पनि टप 18देखि मलाई भोट गरेर यहाँसम्म ल्याएर पनि आज यो चाहिँ विनर बनाइदिनु भएको छ।
हजुर,
त्यसको लागि चाहिँ सम्पूर्ण भोट गर्नुहुने दाजुभाइ दिदीबहिनी आमा बाबा सम्पूर्ण नेपालीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु मनैदेखि।
दिदीबहिनीहरूले? हजुर, अत्यन्तै हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ। साँच्चीकै राम्रो प्रतिभालाई तपाईँहरूले सम्मान गर्नुभएको छ होइन, उहाँलाई अझ सपोर्ट गर्नुभएको छ। यो सपोर्ट भनेको नै नेपाली गीत सङ्गीतको लागि हो होइन।
ओके, साँच्चीकै व्यस्त हुनुहुन्छ। अब हिजो मात्रै सम्पन्न भयो, अब अलिकति थकाइ लाग्यो होला, त्यसपछि आराम होइन, अब अलिकति यतिखेर अलिक त्यति फ्रेस जस्तो पनि देखिन भएको छैन होइन, अलिक थकान लागेर होला हो।
हजुर। एकदम।
हिजो कतिखेर फर्किनु भयो सोबाट?
हामी बेलुका चाहिँ 9-10 बजिसकेको थियो।
9-10 बजे थियो है।
हजुर।
ओके, तपाईँहरूको प्यारेन्ट्स पनि साथमा आउनु भएको छ होइन? हुनुहुन्छ?
हिजो चाहिँ मम्मीहरू चाहिँ आज फर्किनु भयो पोखरा।
फर्किसक्नुभयो?
हजुर।
ओके, एलिना गुरुङसँग बसाइ छ, साँच्चीकै मिठो आवाज छ उहाँको। त्यति मात्र होइन, उहाँ विनर भइसके पश्चातको यो क्षणमा छौँ हामी। सम्भवतः हामी तपाईँसँगको पहिलो कुराकानी पनि हो होइन।
हजुर।
साँच्चीकै हामी आफैलाई पनि गौरवान्वित महसुस गरिरहेका छौँ। अलिकति अब त्यो क्षण सुनौँ न, जस्तै तपाईँ सुरुमा जब अब चाहिँ तिनजना फाइनलिस्टहरूलाई जब चाहिँ 5-5 लाखको चाहिँ चेक हस्तान्तरण गरिसके पश्चात अब अन्तिम फाइनलको चाहिँ ठ्याक्कै अनाउन्सको बेला थियो होइन, ठ्याक्कै त्यतिखेर चाहिँ के महसुस भएको थियो एलिनालाई?
मलाई एकदम सपना जस्तै लागिरहेको थियो, किनकि मैले यो रियालिटी सोहरू चाहिँ सधैँ टिभीमा हेर्दै आइरहेको थिएँ र आज आफै यो स्थानमा आएर यो रियालिटी सो जित्न पाउँदा चाहिँ एकदमै खुसी र एकदमै हुन्छ नि, एकदम स्पेसलेस।
हजुर। है, एकदम स्पिचलेस।
हजुर।
त्यतिखेर ठ्याक्कै सोच्नु भएको थियो त्यस्तो, ठ्याक्कै त्यो एनाउन्समा चाहिँ एलिना गुरुङ पोखराकी एलिना गुरुङ भनेर नाम आउला भन्ने खालको त्यस्तो केही त्यतिखेर ठ्याक्कै इमेजिन थियो त्यति बेला?
त्यस्तो चाहिँ थिएन, तर जे पनि हुनसक्छ लागिरहेको थियो मनमा चाहिँ। अब अरू साथीहरू पनि धेरै राम्रो, एकदमै राम्रो हुनुहुन्थ्यो र डर पनि लाग्थ्यो र एक्साइटेड पनि थियो, जे जे हुन्छ राम्रै हुन्छ सोचिरहेको थिएँ।
एकदम टप टप है।
हजुर।
ओके, अलिक कम बोल्नुहुन्छ, अलिक लजालु हुनुहुन्छ हो?
एकदम यत्तिकै चाहिँ नेपाली स्टारमा आएर चाहिँ यत्तिको बोल्न सक्ने चाहिँ भएकी छु अहिले चाहिँ।
ए भनेपछि त्योभन्दा अगाडि चाहिँ कस्तो हुनुहुन्थ्यो त्यो एलिना गुरुङ?
पहिला चाहिँ मलाई एकदम नचिन्ने मान्छेहरूसँग चाहिँ खुलेर बोल्न चाहिँ अलि अप्ठ्यारो लाग्छ, सानैदेखिको बानी र टाइम लाग्छ।
ए हजुर। ए भनेपछि अलिकति घुलमिल हुनलाई अलि अप्ठ्यारो लाग्ने है।
हजुर। हजुर।
ओके, तपाईँलाई पहिलोपटक देख्नेहरूले चाहिँ के भन्नुहुन्छ कि जस्तै एलिना गुरुङलाई कस्तो खालको स्वभावको मान्छे रहेछ, अब अलिकति चाहिँ एटिच्युडवाला हो कि अथवा अलिकति के हो कि भन्ने खालको त्यस्तो त्यो रेस्पोन्स के पाउनु भएको छ कि छैन अहिलेसम्म साथीहरू?
मैले जस्तै नेपाली स्टारको साथीहरूबाट पनि सुनेको छु कि सुरुमा आउँदाखेरि यो केटी अलि एटिट्युडवाला, अलि त्यस हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्थ्यो अरे के साथीहरूले भन्नुहुन्थ्यो।
अलि घमण्डी अथवा अरू अरू एक्स्ट्रा हजुर
र जब मलाई उनीहरूले भित्रैदेखि हुन्छ नि चिनिँदै गयो र त्यस्तो हुँदै जाँदा चाहिँ ठिक उल्टो लागेर के ला
है, भनेपछि पहिला सोचेँ भन्दा फरक खालको हुनुहुँदो रहेछ होइन?
उल्टो एकदम लाठी एकदम हुन्छ कि साथीहरूले एकदम जिस्काउनुहुन्छ कि त हामीले सोचेको भन्दा त ठिक उल्टो रहेछ, अहिले चाहिँ आएर थाहा पाएँ भन्नुहुन्छ त्यही।
हो, साथीहरूले चाहिँ के भन्नुहुन्छ कि तपाईँहरू ग्रुपमा बस्दाखेरि चाहिँ तपाईँलाई के नाम के उपमा भनेर चिनाउनुहुन्छ अथवा?
एलु के के एली के के भन्नुहुन्छ।
हो, ए ओके, तपाईँलाई चाहिँ के भनेको मनपर्छ खासमा?
हजुर। हुन्छ, मलाई जे भनेर बोलाउँदै नि।
जे पनि हुन्छ है।
हजुर।
ओके, हामी एलिना गुरुङसँग कुराकानी गरिरहेका छौँ। पोखराकै हुनुहुन्छ, पोखराकै चेली। पछिल्लो समय त अब रियालिटी सोहरूमा पनि विशेषतः प्रायः पहिला पहिला चाहिँ अलिकति जेन्ट्सहरूले मात्रै जित्दै आउनुभएको थियो, अहिले चाहिँ अलिकति लेडिजहरूको पनि पालो आउँदैछ होइन। ठ्याक्कै अब एलिना पनि चाहिँ यो नेपालको एउटा राम्रो रियालिटी सोको एउटा विनर हुन सफल हुनुभएको छ, नेपाल स्टार होइन। कस्तो फिल गरिरहनु भएको छ अहिले चाहिँ?
एकदमै प्राउड फिल भइरहेको छु है, किनकि यति राम्रो सोमा र यति राम्रो निर्णायकज्यूहरूको आशीर्वाद पाउँदा एकदमै हुन्छ नि गर्वले एकदम
है पुरै छाती फुलिरहेछ होइन, पुरै छाती चौडा भएको छ होइन।
हजुर हजुर एकदम त्यो र त्यही माथि चाहिँ हामी महिलाहरूलाई चाहिँ जुनै पनि रियालिटी सोहरूमा कमै मात्र।
कमै मात्रै देखिनुहुन्थ्यो, त्यसमाथि पनि विनर हुने अलिक सम्भावना कमै हुन्थ्यो होइन।
हजुर हजुर। र यो सोमा आएर चाहिँ मैले त्यो टाइटललाई चाहिँ उस गरिदिएँ कि हुन्छ त्यो ट्यागलाई चाहिँ मैले हुन्छ नि।
एचिभ गरेर एकदम बाजी नै मारिदिनु भयो होइन।
हजुर।
साँच्चीकै महिला चाहिँ कम हुँदैनन् कुनै पनि क्षेत्रमा भन्ने कुराको एउटा राम्रो गतिलो उदाहरण। हुन त संसारको सृष्टिकर्ता पहिलो नारी नै हो होइन, त्यसमाथि पनि हरेक कुरामा नारीहरू पनि अब्बल नै हुन्छन् भन्नेको एउटा राम्रो उदाहरण हो पछिल्लो समय।
हजुर।
ओके, अब अलिकति जर्नीको कुरा गरौँ न, जस्तै यो सिङ्गिङ यो नेपाल स्टारको जर्नी सुरुको पोखरा अडिसनदेखिको होइन, यहाँ अब फाइनलसम्म आइपुग्दाको अलिकति अनुभव सुनाउन कस्तो रह्यो?
ए जब हामी के अरे म्युजिक क्लासमा हुँदाखेरि चाहिँ दिदीहरूले नेपाल स्टारको अडिसन हुँदैछ जाम भन्नुभयो।
हजुर
ल अन्त हुन्छ सबैजना जाऊँ न त भनेर चाहिँ हामी प्रि अडिसन चाहिँ दिएँ पोखरामा चाहिँ।
हजुर। ए
अनि प्रि अडिसन पछि चाहिँ हामीलाई फोन आयो सबैजनालाई, धेरै 14-15 जना साथीमा चाहिँ 10-11 जनालाई चाहिँ फोन आयो क्या, कल आयो क्या, तपाईँहरू काठमाडौँ आउनुहोस् भनेर नेपाल स्टारबाट।
ए फोनै आयो। हजुर हजुर
त्यहाँबाट चाहिँ म काठमाडौँ आएँ, हामी सबैजना सेलेक्ट हुने सम्पूर्ण साथीहरूसँग।
हजुर हजुर।
अनि काठमाडौँ चाहिँ आएँ, तर मलाई चाहिँ कस्तो एकदम मेरो नर्भस हुने बानी छ क्या, मान्छे देखेपछि हुन्छ नि, नौलो मान्छे देखेपछि एकदम।
ए हजुर हजुर। अलिक नर्भस हुनुहुन्छ हो?
र मैले त्यो बेलामा चाहिँ अडिसनको पोखराबाट अडिसन दिँदाखेरि चाहिँ म सङ्ग्स सेलेक्सन र नर्भस एकदम भएर चाहिँ मैले राम्रो दिन सकेन त्यो बेलामा चाहिँ अडिसन।
ए ए काठमाडौँ आइसकेपछिको पर्फर्मेन्समा कुन गीत गाउनुभएको थियो त्यतिखेर?
किनकि त्यहाँ भित्र जाने बित्तिकै एकदम ढुक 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 भएर कस्तो हुन्छ नि, एकदम गाह्रो भएको थियो कि गीत गाउन नि, खुलेर गाउन नि सकेको थिएन, एकदम डर लागिरहेको थियो, लाज लागिरहेको थियो।
ए ए हजुर, लाज लागिरहेको थियो।
अनि पोखराबाट चाहिँ अडिसनमा चाहिँ म चाहिँ आउट भएँ त्यो पोखरा अडिसनबाट चाहिँ।
हजुर
र अनि म ठ्याक्क घर फर्किन लाग्दा चाहिँ त्यहीकै एक दुईजना सरले चाहिँ हुन्छ नि स्टारको मेरो एक दुईजना दाइहरूले चाहिँ फेरि कल गरेर तिम्रो अस्तिको सङ सेलेक्सन चाहिँ राम्रो थिएन,
हजुर हजुर। अलि राम्रो भएन।
अब चाहिँ आफ्नै जर्नलको गीत गाऊ भन्नुभयो।
ए ए
एकचोटि चान्स दिन्छु, ए चान्स भन्दा नि अडिसन हुँदैछ चितवनको, दिन आउने हो भन्नुभयो।
ए हजुर। ए ए
अनि म चाहिँ हुन्छ आउँछु भनेर चाहिँ चितवन अडिसनमा गएँ र आज पनि सेलेक्ट भएन नि एकदम मेरो बिल्ला हुन्छ भन्नुभयो क्या।
हजुर।
अनि त्यहाँबाट चाहिँ हजुर अनि आँखा चिम्मा गरेर जे हुन्छ हुन्छ भनेर गाइदिएँ सबिन राई सरको गीत।
त्यस्तो लागेको थियो। हजुर, गाउनुभएको थियो
अनि त्यही गीतमा चाहिँ सेलेक्ट भयो बल्ल।
है। ओके, तपाईँ पहिलो राउन्डमा सिलेक्ट नभएको अथवा पहिलो राउन्डमै फालिएको कन्टेस्टेन्टले अन्तिममा साँच्चीकै यो टाइटलै विनर हुन सफल हुन्छ भन्ने कसलाई कल्पना थियो होला क्या त्यो बेला, होइन?
हजुर एकदम
कसले सोच्न सक्थ्यो होला क्या यस्तो पनि?
एकदम। र यस्तो जब जब यो सोहरू अगाडि बढ्दै गयो त्यति नै मलाई पनि एकदम हुन्छ नि कन्फिडेन्सहरू बढ्दै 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 बिस्तारै पहिलाभन्दा चाहिँ धेरै धेरै एकदम धेरै डेभलप भएको छ ममा चाहिँ लाग्छ मलाई।
बढ्दै गयो। ओके, त्यही त तपाईँमा अलिकति जस्तै स्टेजमादेखि लिएर अलिकति पर्फर्मेन्स गर्दाखेरि पनि अलिक प्रायः अलिक लजालो टाइपकै प्रायः स्टेजमा पनि देखिनुहुन्थ्यो होइन, दर्शकहरूको, त्यसपछि अब जजहरूको पनि रेस्पोन्स त्यस्तै आउँथ्यो। अब आज एलिना गुरुङलाई साँच्चीकै नेपाल स्टारको विनर बनाउन सफलको जुन पहिलो खुड्किला छ नि त्यो गीत, आज त्यही गीत नै साँच्चै तपाईँको लागि लक्किली साबित भएको छ। त्यतिखेर त्यो गीत सायद तपाईँ आफ्नो जर्नलको गीत नगाउनु भएको भए आज सम्भवतः एलिना गुरुङ को हो भनेर प्रायः धेरैले नचिन्न पनि सक्थ्यो होइन।
एकदम।
ओके, त्यसैले गर्दाखेरि त्यो अत्यन्तै राम्रो तपाईँको लागि लक्किली गीत, सायद तपाईँले जीवनभर त्यो भुल्नुहुन्न होला। त्यो गीत हाम्रो दर्शकहरूको लागि सुनौँ न यतिखेर। अलिकति मुड त मुड फ्रेस छैन जस्तो देख्छु म होइन।
हजुर
अलिकति दर्शक श्रोताहरूलाई साँच्चीकै आज एलिना गुरुङलाई साँच्चीकै एलिना गुरुङ भनेर चिनाउने पहिलो खुड्किला जुन गीतबाट तपाईँ उहाँ फालिनु भएको थियो, तर फेरि अर्को गीतबाट उहाँ चाहिँ होइन सबिन राईको भन्नुभयो होइन। ओके, हामी सुनौँ न यतिखेर कस्तो थियो त्यतिखेर है।
हुन्छ, थोरै थोरै मात्रै गुनगुनाइदिन्छु, गाह्रो भइरहेको छ।
ओके प्लिज। हुन्छ, ओके।
माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन्न, जस्तो आपत्ति आए पनि हामी माझ सँगै हुन्छु म भन्थ्यो पहिले। कहाँ गयो त्यो तिम्रो जाँगर, कहाँ सुक्यो मायाको सागर, जाउँ कि बसौँ किनकि आजै लाग्छ माया तिम्रो मलाई, रुवाउ कि हाँसु कसो गरौँ अब म। Thank you.
Okay, अत्यन्तै मिठो। साँच्चीकै नेपाली गीत सङ्गीतमा यस्ता गीतहरू छन्, विभिन्न जेनराका गीतहरू छन्, सबैको आफ्नै श्रोता हुन्छ, सबैको आफ्नै श्रोताहरू हुन्छन् सङ्गीतमा। अलि बढी एलिना गुरुङको प्याटर्न चाहिँ अलिक प्राय पपतिरै हो कि भन्ने पनि बुझिन्छ होइन? आफूले आफूलाई अलिकति कम्फोर्ट केमा गर्नुहुन्छ तपाईँ?
एकदम पप गीतमा नै हुन्छ।
पपमै है। ओके, तपाईँको प्रायः प्रस्तुतिहरू हुन त अब प्रायः अलिकति देशभक्ति गीतहरू, आधुनिक गीतहरूदेखि लिएर अलिकति पुरानो अलिकति चाहिँ लोकबेसका गीतहरू पनि गाउनु भएको छ होइन?
हजुर,
है है, सबै विधाकाहरू छ यो होइन?
गाउनु पर्यो अब रियालिटी सोमा आएपछि। हजुर, त्यो गाउन सकेन भने चाहिँ अब गाह्रो हुन्छ। रियालिटी सोमा सबै खालको गीत चाहिँ ट्राई गर्नुपर्छ हामीले सकेसम्म सबैजनाले। र अब यो रियालिटी सोमा आउनुहुने साथीहरूलाई नि त्यही भन्न चाहन्छु, सबै गीतहरू सुन्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। ओके, सबै प्रकारका गीतहरू, सबै प्रकारका भन्न भर्सटाइल चाहिन्छ होइन? ओके, अब एलिना गुरुङको अलिकति फ्यामिलीको कुरा गरौँ न, जस्तै परिवारमा को को हुनुहुन्छ? पोखरा तपाईँको ओरिजिनली त होइन? अलिकति फ्यामिलीको बारेमा सुनाउन न, के भन्नुहुन्छ?
मेरो घरमा चाहिँ मम्मी, बाबा अनि दाइ अनि भाइ हुनुहुन्छ र मेरो दुईजना दाइ चाहिँ अहिले चाहिँ बाहिर हुनुहुन्छ।
हजुर
घरमा चाहिँ हामी यति नै, एकजना दाइ, भाइ अनि मम्मी, बाबा, म अहिले चाहिँ।
हजुर। ए, भनेपछि परिवारको एक्लै छोरी भनौँ न होइन?
हजुर हजुर।
ओके, परिवारको एक्लै छोरी साँच्चीकै मायाले पुलपुलिएको पनि होले होइन? परिवारको कतिको माया छ?
माया प्लस मम्मीले चाहिँ कहिले छोरी एउटै छोरी भनेर चाहिँ माया मात्र होइन कि गल्ती गर्ने ठाउँमा चाहिँ
हजुर। ए
गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो र माया पनि उत्तिकै गर्नुहुन्थ्यो। यसरी नै हुर्केँ म चाहिँ। अनि धेरै कुराहरू मम्मीले सिकाउनु भएको छ सानैदेखि।
है, ए ए हजुर हजुर। ए, के गर्नुहुन्छ बाबा मम्मी चाहिँ?
बाबा चाहिँ मेरो इन्डियन आर्मी र अहिले चाहिँ रिटायर भएर घरमै बस्नुभएको छ।
हजुर
मम्मी चाहिँ हाउसवाइफ यतिकै।
हजुर हजुर, हाउस वाइफै हुनुहुन्छ है।
हजुर।
ओके, अनि छोरीलाई नि जस्तै नि म्युजिक फिल्डमा कतिको सपोर्ट छ? आज त विनरै बनेर देखाइदिनु भएको छ, बाबा मम्मीले पनि स्टेजमै बसेर उहाँहरूले पनि तपाईँको प्रस्तुति अथवा तपाईँको एचिभमेन्ट देखिहाल्नु भएको छ होइन? फ्यामिलीबाट कतिको सपोर्ट छ यहाँलाई?
फ्यामिलीबाट चाहिँ सधैँ मैले जब यो गाउन सुरु गरेँ नि त्यही टाइमदेखि नै एकदम फुल सपोर्ट छ।
हजुर हजुर, फुल सपोर्ट छ है। अझ ठ्याक्कै सफलता पनि देख्नु भएको छ। अहिले चाहिँ के भन्नुहुन्छ बाबा मम्मीले ठ्याक्कै?
एकदम मेरो मम्मी के अरे तिम्रो मम्मी बाबा बन्न पाउँदा चाहिँ आज एकदम प्राउड फिल गर्छु भन्नुहुन्छ आफै।
Well done छोरी, होइन है भन्नुहुन्छ है।
हजुर,
ओके, साँच्चीकै त्यो बेला चाहिँ कस्तो फिल हुँदो रहेछ कि जस्तै त्यति धेरै सफलता बाबा आमाको अगाडि देखाउन पाउँदा र सफलता देखाउन पाउँदाखेरि चाहिँ आफूले आफूलाई चाहिँ कस्तो फिल गर्नुहुन्छ? एउटा सन्तान भएको नाताले आफ्नो प्यारेन्ट्सप्रति कस्तो सोच्नुहुन्छ?
त्यही हो, मैले अब मम्मी बाबुलाई अहिलेसम्म यो उमेरमा अरू केही गरेर नसके पनि थोरै भए नि उनीहरूको थोरै भए नि समाजमा, यो समाजमै भनौँ न, अब हामी नेपालीहरूको त समाजै ठुलो हुन्छ होइन, समाजमा चाहिँ थोरै भए नि फलानाको मम्मी, फलानाको छोरी, त्यही नाम चिनाउन पाएँ, त्यसमै नै एकदम खुसी छु।
हजुर हजुर, एकदम एकदम। को छोरी फलानाको मान्छे बाबा होइन? हजुर। ओके, साँच्चीकै योभन्दा ठुलो सफलता के होला? ती बाबा आमाप्रति सधैँ सल्युट छ, जस्तै आज एलिना गुरुङ जस्तो छोरीलाई जन्म दिनुभयो र यो अवस्थासम्म आइपुग्नको लागि तपाईँको हर हमेसा सपोर्ट छ होइन? त्यो सपोर्टको लागि एकदमै ग्रेट सल्युट छ, किनकि सबै अभिभावकहरूलाई यो क्षेत्र मन नपर्न सक्छ। प्रायः धेरैजना चाहिँ लुकी लुकी विभिन्न परिवारको पनि होइन चाहिँ सपोर्ट बिना चाहिँ सङ्घर्ष गरिरहनु परेको अवस्था छ होइन?
र म के भन्न चाहन्छु भने यो म्युजिक फिल्डलाई कतिपयले चाहिँ नराम्रो भन्नुहुन्छ होइन, तर त्यस्तो नभन्नुहोस्। यो भनेको सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, कसैलाई गाउन मन लाग्छ, कसैलाई पढ्न मन लाग्छ, कसैलाई के गर्न मन लाग्छ। र कसैलाई गाउन मन छ भने प्लिज सपोर्ट गरिदिनुहोस्। म्युजिक फिल्डमा एकदम मलाई म्युजिक बिना नै यो संसार चल्दैन जस्तो लाग्छ।
हजुर हजुर,
जति पनि म्युजिक मन पर्दैन भन्नुहुन्छ नि, तर सुनिरहेको चाहिँ हुन्छ कि सबैजनाले हेरिरहेको हुन्छ, सुनिरहेको हुन्छ।
एकदम है। हजुर
सो सपोर्ट गर्नु, सबैजनाले सपोर्ट गर्नुपर्छ। र सपोर्ट बिना नै हामी अगाडि बढ्ने हो। जस्तै आज म यहाँ हुनुको कारण मेरो फ्यामिलीको सपोर्ट पनि हो।
सपोर्टले नै हो।
हजुर,
हजुर हजुर, साँच्चीकै। ओके, अब विनर हुनुभएको छ, त्यसपछि त साँच्चीकै फोन कलहरू, म्यासेज होइन, त्यसपछि इन्स्टा निकै व्यस्त होला होइन? कस्तो कतिको व्यस्त छ?
हिजो ठ्याक्कै त्यो अस्ति हुन त पहिल्यैबाट नि आइरहेको थियो मेसेज, रिक्वेस्टहरू, फ्रेन्ड रिक्वेस्टहरू, तर हिजो चाहिँ एक्कासी एकदम धेरै सोचेभन्दा बढी आयो।
हजुर हजुर हजुर। है
अनि म त एकछिन त फोन पनि चलाएन कि, कति धेरै कल, मेसेज, फलोवर्स अनि फ्रेन्ड रिक्वेस्ट आएँ।
ए
एकदम खुसी पनि लाग्यो र एकदम हुन्छ नि म
भनेपछि पुरा 81 म्यासेजको रिक्वेस्टको पुरै ओहिरो भयो होइन?
एकदम हिजो चाहिँ एकदमै हो,
कतिखेर कस्तो फिल गर्नुभयो जब त्यो तपाईँको रिजल्ट एनाउन्स भयो होइन, जब चाहिँ पोखराकी एलिना गुरुङ भनेर विजेताको नाम घोषणा भइसके पश्चात त्यसपछिको रेस्पोन्स त साँच्चीकै व्यस्त रह्यो होला मोबाइल होइन? एकैछिनपछि त ह्याङै भयो होला।
एकदमै। त्यही भएर एकदम आत्तिएर हुन्छ नि, खुसीले आत्तिएर चाहिँ मैले हिजो चाहिँ फोनै चलाएन क्या।
फोनै चलाउनु भएन है? अहिले चाहिँ के छ अहिले अवस्था?
राम्रो छ एकदमै। कल मेसेजहरू चाहिँ मिडियाहरूबाट चाहिँ आइरहेको छ, मेसेज के अरे कलहरू छिटै दिनेछु, सबै सकेसम्म चाहिँ इन्टरभ्यू दिनेछु सबै मिडियामा।
हजुर हजुर। एकदम एकदम हामी पनि अपेक्षा गर्छौँ र सबैजनाको एउटा अपेक्षा पनि छ। वास्तवमा एलिना गुरुङको हुनुहुन्छ, उहाँको कस्तो सबै कुरा जान्न दर्शक श्रोताहरू इच्छुक हुनुहुन्छ र जसले तपाईँलाई होइन प्रायः धेरैजनाले तपाईँलाई भोट गरेर पनि विनर बनाउनु भएको छ, किनकि सबैजनाको अपेक्षा छ होइन। त्यसले गर्दाखेरि सबै दर्शक श्रोताहरूलाई, सबै शुभचिन्तकहरूलाई, फ्यानहरूलाई चाहिँ चित्त बुझाउनु पनि पर्छ होइन, सबैलाई सम्बोधन गर्नु पनि पर्छ होइन। हामी अपेक्षा गर्छौँ। आज हामी भाग्यमानी पनि हौँ, यहाँसँग पहिलो कुराकानी गर्ने अवसर जुर्यो होइन।
होइन, त्यस्तो नभन्नु।
हो, एकदमै खुसी लाग्यो। अब
कलाकार र मिडिया भनेको त एकअर्का बिना हुन्छ नि नङ मासु जस्तै हो लाग्छ मलाई चाहिँ।
है साँच्चीकै साँच्चीकै यसको चाहिँ हामी तपाईँ हामीमा एउटा सहकार्य बिना त साँच्चीकै दर्शक श्रोताहरू समक्ष कुनै पनि सिर्जनाहरू पुग्न पुर्याउन गाह्रो हुन्छ होइन।
हजुर एकदम।
एकदम। अब यसपछिको योजना अब निकै अब चापाचाप होइन, अब हिजै मात्रै सकियो होइन, यतिखेर होस्टेलमै हुनुहुन्छ। अब तपाईँहरू काठमाडौँ अब कर्मथलो कता, अब काठमाडौँ नै बनाउनुहुन्छ अथवा पोखरातिर फर्किनुहुन्छ?
हजुर, म 1-2 दिनपछि पोखरा जान्छु र
त्यसपछि फेरि
उता पोखरामा चाहिँ welcome गर्नको लागि बसिराख्नु भएको छ, सबैजना पर्खिराख्नु भएको छ र गएर केही दिन बसेर फेरि आउनेछु यतै काठमाडौँ नै।
ए हजुर हजुर, फेरि आउने तयारीमा हुनुहुन्छ है।
हजुर,
ओके, ठ्याक्कै अब विनर भइसकेपछि प्रायः धेरैजना चाहिँ अब सेलिब्रेटी नै एक प्रकारले तपाईँहरू अब सबैजनाको वाहवाही बटुल्नु भएको छ। फोन कल म्यासेजहरू त्यत्तिकै छन्, त्यसपछि रिक्वेस्टहरू त्यत्तिकै होलान्, त्यसपछि भर्खर एकदम राम्रै क्युट पनि हुनुहुन्छ। अब प्रेम प्रस्तावको ओहिरो चाहिँ कतिको छ? अब अलिकति कुरा गर्दा गर्दै अलिकति चाहिँ म्यासेज पनि अलिक लभली टाइपको म्यासेज रियाक्टहरू आउने त्यस्तो खालको चाहिँ कतिको छ अहिले एलिनालाई
त्यो त पहिल्यैबाट एकदम धेरै।
भइरहेछ है?
हजुर हजुर, तर म पोजिटिभली लिन्छु, सबैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, thank you भन्न चाहन्छु सबैजनालाई।
हो, जस्तै हजुर हो, ओके। त्यसो भए अहिले अब सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो पनि जानकारी होस्, एलिना गुरुङ अहिलेसम्म प्रेममा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन, मेरो साथीहरू चाहिँ हुनुहुन्छ एकदम मिल्ने होइन, क्लोज फ्रेन्डहरू हुनुहुन्छ। हेरौँ के हुन्छ, हेर्दै जाऊँ,
हो, भनेपछि स्पेसल अथवा स्पेसल भनेर त्यस्तो चाहिँ अहिलेसम्म
अब हुन्छ होला बिस्तारै। अब अहिले चाहिँ म यही उसमा चाहिँ फोकस गरिरहेको छु, बिस्तारै त्यो पनि सोचौँला, उमेर पनि भइरहेको छ बिस्तारै।
बिस्तारै हुन्छ होला, करियरमै फोकस हुनुहुन्छ है। ओके ओके, दर्शकहरू विचार गर्नुहोला, फर्म खुल्ला छ, खाली छ। अन्त्यमा छौँ, अत्यन्तै मिठो आवाज यहाँको एउटा सुन्छौँ, त्यसपछि हामी बिदा पनि माग्छौँ ल। अन्त्यमा कुन गीत सुनाउनुहुन्छ हामीलाई एकचोटि?
हिजो मैले यो हिजो गाएको फाइनलमा गाएको गीत थोरै
फाइनल के गीत? हजुर, ओके प्लिज।
थोरै मात्र गाउँछु, मलाई एकदम गाह्रो भयो।
हुन्छ, ओके प्लिज, अलिक गाह्रो गाह्रो भइरहेछ तपाईँ।
हस्। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
Thank you.
अत्यन्तै मिठो, अत्यन्तै साँच्चीकै राम्रो आवाज। नेपालकी छोरी माया चाहिन्छ। हामी अपेक्षा र अनुरोध गर्छौँ उहाँ जस्ता प्रतिभाहरूलाई सम्मान, हौसला र साथ सहयोग दिन जरुरी छ। नेपालकी छोरी नेपाली सङ्गीत उद्योगमा पछिल्लो समय विनर बन्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ वान्स अगेन है। यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। एकदमै ह्याङओभरमा हुनुहुन्छ, हिजो मात्रै सकिएको छ। यो महत्त्वपूर्ण समय दिनुभयो। यसपछिको बाँकी तपाईँको साङ्गीतिक करियरहरू अझ उज्जवल बन्दै जाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
Thank you.
यो समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you. र नौलो टिभीलाई, नौलो टिभी र फालेलुङ टिभीलाई पनि thank you so much.
टिभी र फालेलुङ टिभी, फालेलुङ टिभी। Okay दर्शकहरू, आजको यो बसाइ के कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। आज हामी वाइवाई नेपाल स्टारको विजेता विनर पोखराकी एलिना गुरुङसँगको यो कुराकानी के कस्तो लाग्यो, जस्ताको तस्तै यहाँले कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। यही अनुरोध गर्दै आजको प्रस्तुतिबाट हामी दुवैजना बिदा माग्छौँ है। नमस्ते। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।